लु यहाँ हाम्रो आजेजे बाबै, त्यो चाहिँ टाइटल नाम मात्रै, फेरि अर्को नाम चाहिँ अर्जुन नाम चाहिँ अर्कै छ।
एउटा कसले राखेको त्यो हो।
अनि अघि मैले सोधेको के जेठा बाबैलाई सोधेको, बाबैलाई किन चाहिँ माइला बाबैको नाम चाहिँ आजेजे राखेको भनेको कि त्यो आज यसो भन्थ्यो।
उही जिस्काउने त जिस्काउने त
जिस्काउँदाखेरि नामै त्यही रहेको भन्नुहुन्थ्यो कि बाबैले, अहिले भेटेर आएको मैले। अर्ग्यानिक। ल मेरो बुहारीहरूले ओखली पनि खत्रै छ त हौ।
हिजो बेलुका बेलुका ओख्ली र ओख्ली नै छ नि, लाजै मर्नु छ है काका त्यसको नगर्नु।
कोदो बनाएछ बुहारीहरूले। यतापट्टि फेरि कोदो कुटेर जस्तो बनाएछ बुहारीले। यो चुच्चे करेला टक्कसँग केलाएर यस्तो फलेको छ, यस्तो फलेको छ आम्बक। ल अहिले चाहिँ म यहाँ माथि निस्केँ सुक्रेम्पा बाजे घरमा। फुपू नमस्ते। फुपू के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर।
ल ढोक गरेँ मैले है, ढोक गरेँ। ल आरामै हुनुहुन्छ?
मजाले।
खै त अब बाजे कहाँ जानुभयो हो?
खोइ कता जानुभएको छ नानी?
अनि पूर्वे खाएर जानुभयो बाजे?
बसौँ न।
जानुभयो। के गर्दै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ?
सन्चै छु र त नि, ओर्ने ओछ्याउनु छैन नि।
पर्दैन ओछ्याउने। हाम्रो फुपू हुनुहुन्छ, हाम्रो हर्का फुपू बुढी भइसक्नुभयो। हाम्रो फुपू पनि कति वर्ष पुग्नुभयो फुपू?
नौसाले।
9 साले। आमामामा धेरै पुग्नुभएछ तपाईँ। 9 साले भनेपछि त अहिले कति पुग्यो?
कहाँ जाने?
धेरै पुग्नुभयो, 60-65 सालै पुग्नुभएछ।
असिम जान्छु।
खै बाजे हुनुहुन्छ कि?
असिम। असिम।
वासिम बाजे?
होइन होइन।
ए बाजे, बाजे निस्किनु भयो है। बा हाम्रो बाजे, बाजे, बाजे ढोक गरेँ म।
त आराम पो गरेर ल ल ल ल ल।
सन्चै हुनुहुन्छ बाजे?
सन्चै नै आराम पो गरेको एकछिन।
आराम गर्नुभएको?
आज माछामा गरेको अनि अलिअलि यसो
सुत्नु सुत्नु।
होइन आयो बस्तु घाँसपात गर्नुपर्ने अन्त बोलेको सुने कुरै छैन।
यो हाम्रो बाजे, हाम्रो सुक्रेम्पा बाजे, सुक्रेम्पा बाजे, यो हाम्रो फुपू आज यहाँ घरमा आयो।
कहिले आइपुग्यो?
म हिजो बेलुका आइपुगेको फुपू। हाम्रो सुक्रेम्पा बाजेको घर कति मजाले, कस्तो मजाले बनाउनु भएको छ।
कता छ हेरेर जानु है।
यता चाहिँ पल्लो छेउको किचन होइन फुपू, भात पकाउने ठाउँ।
हजुर हजुर हजुर, पछि भनेको नानीहरूले भनेको
ल पछि बनाउनु भएको है। ए दामी। ए यता पनि को सुत्नु भएको छ के हो?
छैन, कोही पनि छैन।
को सुत्छ नि यहाँ चाहिँ नि? अनि ओछ्यान त लागिरहेछ त नि।
मैले उठेको होला यो सुतेर।
होइन।
ए यहाँ ए किचन। ए आमा यहाँ पहिला गोठ थियो, कस्तो दामी।
आमा गयो
ल ए फुपूले मलाई वासिम खाने भनेर हुनुहुन्छ, म वासिम खाँदिनँ है फुपू भनेको। बाजेले मलाई बिगौती दिनुहुन्छ अरे, उता जानुभएको छ लिनु, ल्याउँदै हुनुहुन्छ बाजेले।
दिनुहुने अरे।
ए बाजेले हेर्नु न फुपू। ए आमै, ए लु भयो भयो बाजे, भयो भयो बाजे, हस् हस् लु हुन्छ बाजे, धन्यवाद बाजे।
ल ल, यो भर्खर ल्याएको कि सम्लेकै छैन है।
लु हो ल साथीहरू, गाउँघरको हाम्रो समाज भनेको यस्तो हुन्छ हेर्नु त। म कहाँ गएर बसेको छु होइन, के गर्छु, तर पनि गाउँघरमा आउँदाखेरि भर्खर बिहाको भैँसीको दुध अहिले बाजे लिएर दिनुभयो।
नभए सुभित्रमा
ल हेर्नुहोस् त, माया प्रेम हाम्रो गाउँघरको यस्तो हुन्छ। ए बाजेले अहिले दुध लिएर दिनुभयो।
हजुर
ल म खाएँ है दुध। वाह
बासी अलिक अलिक खानु
वाह, यति भए हुन्छ ल बाजे मलाई। मैले तल इस्कुस पनि खाएँ, अनि के भन्छ, अनि अम्बक पनि खाएँ।
गरेको नाति तपाईँलाई हिजो म आयो भनेर थाहा पाएको।
हजुर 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 हजुर
के गर्नु, आफ्नो आफ्नो विचारमा निर्भर पर्नुपर्ने नातिहरू। अब यहाँ अब यस्तो खाँदैन भनेर मलाई थाहा थियो कि यो पूजाआजालाई।
हजुर बाजे, अघि साइलाले मलाई ओ डोर्याएर यहाँसम्म ल्याएको।
अन्त त्यहाँमा उता जानुपर्छ जानुपर्छ भन्दै थियो।
अँ अँ
अन्त मैले त यो छैन, तपाईँ तल आएर लाउनु।
अँ
अब यस्तोमा आफ्नो आफ्नो त्यही त।
मैले भने साइलालाई, साइला म तलै जान्छु, बाबुहरूलाई त म भेटिहाल्छु नि, बाबा जसरी म भेटिहाल्छु नि बाजेहरूलाई त, बाजे फुपूहरूलाई म भेटिहाल्छु, भाइ तिमी जाऊ घरमा भनेको थिएँ, अनि पठाइदिएँ मैले भाइलाई।
अँ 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 अनि तपाईँ तल्लो बाटो लाग्नुभयो त्यतिखेर म अनि अब हाम्रो खाने यसो होइन जमर्से खाने तर यो फेरि बास्यो कि तातो तातो भएकै गर्दैन त।
अँ हजुर बाजे, मलाई यति भए पुग्छ बाजे, यति भए पुग्छ, राख्नुहोस्। अँ होइन दामी छ, एकदम राम्रो छ बाजे, एकदम राम्रो छ। ल साथीहरू, बाजेले त पुरै बाल्टी नै लिएर आउनु भएको थियो, र मैले चाहिँ यति भए पुग्छ भनेर पेट अलिक फुल्ने छ होइन। वाह। बाजे भैँसी कहिले बिहाको हो?
हिजो अस्तिको दिन, आज त 3 दिन भयो।
ए है, राँगा कि पानी पाए त?
पहाडी छ नाति।
हजुर
मलाई कि नाति नै आएको छ।
म मात्रै बाजे, बस्नु न बाजे।
ए हुन्छ।
हजुर घरमा घर हेर्नु पर्यो नि त, घर हेर्नु पर्यो, के गर्ने, अनि त्यसले गर्दाखेरि आएन।
किन नलेख्नु नानी?
अब यो घर पनि अब नभई पनि नहुने, हुँदा पनि अब एक प्रकारले घाँडै हुने कि।
किन नलेको अब काम विशेष पऱ्यो भने त्यस्तै हुन्छ नि। अब हिँड्दा डुल्दा अब घरै बोकेर लानु भएन, उहाँ पनि आउने जाने इष्टमित्र चाबी लाएर हिँड्नु मिल्दैन।
हजुर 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 हजुर।
किन नलिएको भने जानी जानेको कुरो।
अनि आजभोलि सन्चै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ त बाजे?
नाति सन्चै नै अहिलेसँगको कामहरू हुँदो रहेछ। अब अहिले असार लगाउने लगाइसकेको छ, उठाउनुलाई यसो अब तानथिङ नानथिङमा आयो, धानहरू थन्को लागि हो।
हजुर
अब यसो कोदोहरू अलिअलि टिप्नेहरू कामहरू हुन्छ, यसो खत्राङ खोत्राङ अनि यसो बस्तु भाउलाई घाँसपात गऱ्यो अनि यस्तै छ नै।
हजुर
अब के गर्नु र, बुढाबुढी भइयो, काम गर्नु सकिँदैन, यसो आराम गऱ्यो एकछिन, यसो खत्राङ खुत्रुङ यसो सकेको भारहरू यसो अलिअलि गऱ्यो बस्यो।
हजुर। सुठुनी त मजाले रोप्नु भएछ है।
सुठाउने थियो नाति। अब के त्यही यसो यो बाँदरको चारो हो, त्यहाँ यसो हाँस यसो गऱ्यो अलिअलि छ फलफुलहरू त हाम्रोमा यही त हो नि, पाहाडको ठाउँमा यसो करेला फर्सी यसो यस्तो कण्ठमनहरू त भइ नै राख्छ हाम्रोमा।
हजुर हजुर हजुर
अब जग्गा जमिनहरू छँदैछ, यसो के के त्यो बाँझो राख्नुको दुःखले है नाति, यसो के के हुन्छ यसो समयको चिजहरू लगाइराखो, फलफुलहरू खत्राङ खुत्रुङ, कोही कमाइ लाउने कमाइ लायो, नभएदेखि यसो रहेकोहरू त्यसै बाँझै पनि बस्छ है।
ठिकै छ बाजे, राम्रो छ हौ, राम्रो छ। हजुर।
सबै जङ्गल भयो, जङ्गल वरिपरि। अब पहिला बाबु बाजेले जङ्गलै फाँडेर यहाँ सृष्टि गरेको अरे, अब फेरि उनै पल्ट्यो, अब यो सत्ययुग पल्ट्यो, सबै जङ्गल हरियाली सबैले ऊ घेरो। अब यो जनवारी चिजहरू हरेकका यहाँ मृग पाउँछ नाति अहिले, दुम्सी सबै उसले खान्छ, दुम्सी आएर मकै खान्छ, मृगले कोदो खान्छ राति।
हो कि बाजे? अँ। ए
अनि ऊ त्यो अब त्यो बाँदर त झन् साह्रो यहाँ त यतै बस्छ, अहिले आएको छैन। आज तिमी आउन, यसको सिजन उस पारिबाट हे गर्दै थियो, तर एक हुल मात्रै छैन। ए दुनियाँ छप्पो यहाँ मकै बर्खामा खाँदैन, अहिले कुखुरालाई दिने मकै पहिला ठाक्रो लाउँथ्यो बाबु बाजेले, हामीले पनि लगाएको। अहिले मकैको त निसान सबैभन्दा यसको चारो चाहिँ मकै जोगाउनु नसकेन, अरू त हावा गर्दै धान बाङ सानो कमै मकै त त्यो खिसाभित्रदेखिको च्यात्दै फ्याँक्दै गर्छ। अनि उता यता पहिला हाम्रो तिमीलाई पनि अलिअलि छ बाँदर भनेर थाहा छ, अलिअलि खेती त्यो तलतिर छेउछाउ होइन।
थाहा छ, थाहा छ नि, थाहा छ। अँ हो, अलिअलि आउँथ्यो एक दुईवटा कहिले काहीँ।
यो हाम्रो यतातिर आएको थाहा थिएन।
अँ, यतातिर आउँदैन थियो।
अहिले त ए वरिपरि यतातिर आएर बसमा बस्छ, चच्च र चुच्चु चुच्च, हामीलाई पत्याउँदैन बुढाबुढीलाई, यसो गर गएर माथि रुखमा हल्लिदिन्छ, सस्याङ्ग्रेर हात बनाएर यस्तै नै अब। अनि र पनि ठिट्टा हाल्न पनि सक्दैन, सकिँदैन आएको बेला।
हजुर।
त्यो बोटमा उठाउँदा पनि के उतै लुच्छ यतै लुच्छ खाइ नै हाल्छ उसको। अब उनीहरू जङ्गली चिजलाई हामीले खेदेर नहुने रहेछ। के भनौँ, हाम्रो कुराबाट साङ्सा भन्छौँ, त्यो एकदम नै लाग्यो रातैभरि आएर उसले कति खान्छ काटेर खाएर जान्छ। स्याल अहिले अलिक हराएको छ, एक एकवटाको ऊ हुँदो रहेछ के पालो।
हजुर।
पहिला हाम्रो पालामा स्याल लाग्थ्यो, अहिले स्याल छैन। त्यो बनबेरालेहरूले कुखुराहरूले अहिले खायो भने मात्रै न स्याल खङ र खङ how how र हो रातभरि बाँच्थ्यो, अहिले स्याल छैन, फेरि हरायो।
हजुर। स्याल छैन है?
अहिले दुम्सीको खुब शक्ति छ।
अँ, हजुर।
मृग यतातिर उयो पारतिर उ त्यो पारतिर उतिर यतै हुँदै यो घरमासतिर बस्छ, खङखङ र खङखुङ राति कोदो खाँदो रहेछ रातभरि।
त्यो त बाख्रा जस्तै त हो।
बाख्रा जस्तो टपा टपा बाला त बुच्चे बनाइदिन्छ रातैभरि। यो पारतिर यो यसो कामी गाउँतिर सबै कोदो मृगले।
अँ।
औ त्यो त बच्चाको माउहरू पो आउँछ त, मस्त टन्न खान्छ। अब कमाइ लाउने समय आएन, तर अब ए हो समयको अनुकूल समयले नै परिवर्तन गर्दो रहेछ। अब पहिला जस्तो जमानादेखि हामी यहाँ भोकले मर्थ्यौँ, अब एउटा रोड आएर यति यो रोडले गर्दाखेरि हरेकका कुरो यहीँ लिएर पैसा भयो भने जीवन बचाउनु सजिलो भयो नाति।
हजुर।
पैसा कमाउनु नसक्नेको बातै बस्यो बस्छ भोलि पर्सि। अब पहिला जग्गा जमिन सबै बिक्री हुन्थ्यो नाति, यहाँ त्यो बन्धकी खेतहरू अध्या कमाउनु हरालुच गर्थ्यो, अध्या कमाउनु देऊ न मलाई देऊ न भन्थ्यो।
हो बाजे, हो। हजुर।
बन्धकी खेतहरू पैसा लाएर कमाउँथ्यो होइन मान्छेले, ऊ थैलो लाएर खान्थ्यो।
हजुर।
अब अहिले त राजीनामा दिन्छु भन्दा पनि यो जग्गाको कसैलाई वास्ता भएन। अब मान्छेले केमा पैसा लायो भनेदेखि अब बिजनेस गर्ने चिजहरू गाडीमा होइन, अन्त अब गाडी किन्ने, अब पैसा छ भने खेतबारी किन्दैन, गाडी किन्ने, बाइक किन्ने, अब मोटरसाइकल पनि यता हुँदी त अब राम्रो चल्दैन।
हजुर। हजुर।
अहिले त बाइकमा तै छोड मै छोड गाडीमा। अनि व्यवसायमा भनौँ न अब यहाँको हरियाली जङ्गलहरू त्यही अब अनेका उ गर्ने अलैँची यस्तोहरूमा बिजनेस कुरालाई बहुत ध्यान गर्यो।
हजुर। हजुर।
अब यहाँको त्यो आफ्नो जङ्गलतिर भएको मजिठो भए पनि तानेर लगेर ऊ बिक्रिने भयो।
हजुर।
सुन्तलाहरू हरेकका हरू कम अब भनौँ उत्पादन हुने कुराहरूलाई सबै त्यतातिर पैसा भयो। यो नातिलाई त्यहाँ भात देऊ,
कसको छोरा?
यो हाम्रो तल चन्द्रकुमारको चाहिँ सालीको छोरा पर के अरे बासतलाको, यहाँ अहिले ऊ तिम्माको घरमा यहाँ बस्दैछ।
ए हो, तिम्रो नाम के हो बाबु?
हजुर। मेरो नाम समित राई।
समित राई।
हजुर।
कतिमा पढ्छौ तिमी अहिले?
छमा।
कहाँ गएर आएको?
स्कुल।
कुन स्कुल?
सेकुवा स्कुल।
यहीँ हाम्रो सेकुवा।
ए माथि?
हजुर।
ए छमा पढ्छौ है?
हजुर।
ए ल ल ल ल ल ठिक छ।